अहिले हामी जान्नु बेस क्याम्प पुगिसकेका छौँ। हिउँ अलिअलि हल्का परिरहेछ। जान्नु बेस क्याम्पको यो लिम्बू पूजा गर्ने ठाउँ र बस्ने ठाउँहरू, यता सहयोगदाताहरूलाई यो भवन बनाउनको लागि सहयोगदाताहरूको नाम र ठेगाना रहेको छ। र यता हाम्रो कुम्भकर्ण हो, तर अहिले चाहिँ अलिकति खोलिरहेछ, तर त्यति साह्रो खोलेको छैन। सबै एकदमै थुम्म थुम्म परिरहेछ। र हामी चाहिँ अहिले कुम्भकर्णको भेटमा पुगिसकेका छौँ। एकदम रमाइलो पनि भइरहेछ, चिसो पनि भइरहेछ। हल्का चिसोले हो कि घाँटी दुख्नु दुख्नु लागिरहेछ। सबै अरू साथीहरू पनि आउनु चाहनुहुन्छ भने हेरिराख्नुहोस्। यस्तो छ यो कुम्भकर्णको भेदमा हो। हाम्रो खैरेहरू चाहिँ आइपुगेका छैनन्, हामी दुईजना चाहिँ अगाडि अगाडि आएको हो। यता चाहिँ लिम्बूहरूको पूजा गर्ने ठाउँतिर हामी जाँदै गरेको। अहिले चाहिँ कुम्भकर्ण निकै खुलिरहेछ भन्दा नि कुहिरो निकै लागिरहेछ, राम्ररी देख्नु सकिरहेको छैन, तर पनि केही छैन। हामी यहाँसम्म आइपुगेकोमा एकदमै गर्व लागिरहेछ। वीरेन भाइ र हामी चाहिँ अगाडि आएका छौँ। यहाँ चाहिँ हाम्रो लिम्बूहरूको पूजा गर्ने ठाउँ, यो चाहिँ यहाँ चाहिँ मन्दिर छ। यहाँ खै के को पूजा गर्ने हो मलाई नि राम्रो थाहा छैन, तर यहाँ चाहिँ हाम्रो पूजा गर्ने मन्दिरमा आइपुगेका छौँ। हामीलाई पनि घन्टी यता चाहिँ पूजा गर्ने ठाउँ, यता चाहिँ पूजा गर्ने ठाउँहरू छ। यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ खै के के को पूजा गर्ने हो, पूजा गर्ने ठाउँ। हामी चाहिँ पूजा गर्न आएको छैनौँ। यता चाहिँ खै के को पूजा गर्ने हो हामीलाई पनि थाहा छैन। यहाँ यस्तो एउटा खाल्टो बनाउनु भएको छ र सबै ठाउँ पूजा गर्ने ठाउँ छ। यो चाहिँ पारम्भुको मारम्भुको भन्ने ठाउँ भन्ने चाहिँ सुने हो, तर पूजा गर्ने ठाउँ हेर्नुहोस् त्यो धेरै छ। यहाँ यस्तोहरू सबै बनाउनु भएको छ। यहाँ नि पूजा गर्ने ठाउँ नै हो। लिम्बू भाषामा लेखेको छ, के रहेछ मलाई पनि पढ्न आउँदैन,